अस्ति भनेको यो गणतान्त्रिक आन्दोलन इत्यादि के केमा आन्दोलनले जितेको हो र होइन? तत्कालीन राजाले आफै पत्रकार सम्मेलन गरेर म यो जनताको नासो बुझाउँछु केही समयलाई भनेर आफै पत्रकार सम्मेलन गरेर छोडेर गएको, आन्दोलनले गएर जितेर त होइन। त्यहाँ दरबार आन्दोलन भएको हो, तर आन्दोलन त्यहाँसम्म पुगेको भए धेरै मान्छे मर्थे।
तर आन्दोलन त भएको हो नि त,
आन्दोलनले जित्यो र जितेन नि,
मान्छे मर्नु नै जित्नु पनि त होइन नि, फेरि त्यसरी पनि नहेर्नु न।
होइन। मान्छे यसो मैले भनेको मान्छे मर्थे आन्दोलन हुन्थ्यो भनेको होइन, त्यो आन्दोलन सफलै हुने थिएन। अहिलेसम्मको इतिहासमा कुनै पनि आन्दोलनले जितेको छैन नेपालमा। क्रान्तिकारीहरूले, क्रान्तिको पक्षमा आउनेहरूले, परिवर्तन भनौँ क्रान्ति भन्नाले होइन, रिभोल्युसनको पक्षमा आउनेहरूले रियोट मात्रै चाहँदैनन् नि। एउटा न एउटा परिवर्तनकामीहरूले, क्रान्तिकारीहरूले जितेर अर्कोलाई निषेध गरेको देशमा मात्रै प्रगति भएको छ। के नेपालको सङ्घीयता अन्त्य गर्न खोजेको हो? के राजा ल्याउन खोजेको हो? नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड संविधानमा राख्न खोजेको हो?
जस्तो संविधान संशोधन गर्छु भनेर आइसके हेर्नुहोस् त मुख्य दल।
हो। अब हेर्नु, संविधान संशोधन गर्छु भनेर आइसके, तर संशोधन गर्दाखेरि हामीले चाहेको के हो? तपाईँले लगाइरहेको सर्टलाई फेरि अर्को पटक अर्कै रङको पनि बनाउन सके होइन। यो पनि बिजनेस गर्नेहरू हुनुहुन्छ। पहिला लगाएको यो प्यान्टलाई अब म पहेँलो बनाएर लगाउने भनेर भन्न पनि मिल्छ, गाडीको कलर चेन्ज गरे जस्तो।
हो।
परिवर्तन हो त होइन नि। परिवर्तन हुनका लागि त यस्तो प्यान्ट छ भने बक्स प्यान्ट होला, बक्स प्यान्ट छ भने चाहिँ सुरुवाल होला। यसैले संशोधन गर्न खोजेको के हो? संशोधन गर्न खोजेको के? अब उपरान्त खुलेआम रूपमा पार्टीकै नामै तोकेर फलानु पार्टीबाट फलानु न्यायाधीश भनेर न्यायाधीश नियुक्त गर्न खोजेको हो? के चाहिँ होला संशोधन भनेको? हामीले मूलभूत रूपमा नै यो फेरि पनि अझै अस्पष्ट भयो। नेताले भ्रष्टाचार गरेर खाने उनको पेसा हो, उनलाई अदालतमा मुद्दा चल्दैन भनेर अस्ति फैसला गरेको चाहिँ न्यायाधीशहरूलाई गाह्रो भयो फैसला गर्न।
ओहो।
त्यसैले यो कुरो प्रष्टै लेखिदिउँ भनेर संशोधन गर्न लागेको हो कि के चाहिँ हो? होइन, यो बुझिएन।
हजुर।
यसो भएको हुनाले फेरि पनि अघिको प्रश्नमा के हो भने अहिलेको गठबन्धन को तर्फ को मिल्ला भन्ने कुरा अहिलेसम्म यिनीहरू नमिलेको छ। अघि मैले भनेको बाहेक नमिलेको कुनै दल छ?
छैन।
नेपाल धेर मिलेर बिग्रेको, हामीलाई अरूलाई निषेध गरेर जाने र कुनै पनि आन्दोलनले नजितेको कारणले र सम्झौता गरेको कारणले, सम्झौतामा टुङ्गिएको कारणले नेपाल बिग्रेको। राणा शासन विरुद्धको आन्दोलनले जितेको हो र आन्दोलनले त्यो सम्झौतामा पुगेर टुङ्गियो, त्रिपक्षीय, अझ त्यसलाई चतुर्भुजीय सम्झौता बनाऊ।
होइन।
46 सालको आन्दोलन जुन थियो त्यो आन्दोलनमा आन्दोलनले जितेको थिएन। 2046 साल चैत्र 26 गते राति 11:26 जाँदा तपाईँको राजदरबारमा 7 वाममोर्चा र नेपाली कङ्ग्रेस अनि दरबार बीचको सम्झौतामा टुङ्गियो। त्यहाँ एउटाले जित्नै पर्थ्यो, अर्कोलाई निषेध गर्नु पर्थ्यो, अनि मात्रै विकासको आर्थिक उन्नयनको पाटोतर्फ जान्छ। निषेधै चाहिन्छ नेपालमा।
ओके, अब यहाँ जसरी गइरहेको छौँ न, अब तपाईँले
अब यसो भएको हुनाले यहाँनिर चाहिँ सबै एउटै हुन्। यो संविधानै सुरुमा सम्झौताबाट बनेको छ, सरकार पनि सम्झौताबाट बन्छ, होइन र? त्यसमा फ्याँक्नुपर्ने सम्झौताको संविधान हो।
र ठिक छ, संविधान र यो सरकारको विषयमा अलिक पछि आउँला, तर यो सरकार यो पटक पटक हुन्छ नि फेरबदल भइराखिरहेको अवस्थाले देशका जनतामाथि त एउटा एक खालको निराशपन त बढिरहेछ। हुन त जनताले भोट नै त्यस्तो दिएका छन्, कुनै पार्टी केन्द्रमा गएर मजाले सरकार चलाउन पर्ने अवस्था त्यो सिर्जित हुन सक्ने अवस्था पनि छैन। तर यो पटकको चाहिँ सत्ता समीकरणले अर्को रूप लिँदैछ। काङ्ग्रेस र एमाले मिल्यो भने चाहिँ अब सरकार ढलमल हुँदैन भन्ने खालका सन्देशहरू बाहिर आएका छन्। के केपी ओली प्रधानमन्त्री बन्ला नि यो पटकको?
होइन, जनता निराश भन्नुभयो, कुन चाहिँ जनता निराश देख्नु भएको छ? कुनै जनता निराश देख्नु भएको छ? जनतालाई अहिले तपाईँको चाहिँ बाउसे गरिरहेछन्, खेत हिल्याइरहेछन्, तपाईँको चाहिँ आली तासिरहेछन्, होइन, ब्याडेहरू चाहिँ बिउ काटिरहेछन्, पानी नै नपुगेर कतिपय ठाउँमा अहिले खेती किसानी भइरहेको छैन, कतिपय ठाउँमा पानी बढी भएर तपाईँको चाहिँ धान खेत बगाएर लगेको छ, पानी सबै तपाईँको चाहिँ बर्खाको बेलामा बाँध बाँधिदिएर थुनिदिएर नेपाली भूमि डुबानमा पार्ने, अनि हामीलाई पानी चाहिएको बेला सबै इन्डियामा लाने तपाईँको कोशी गण्डक सम्झौतादेखि लिएर अनि महाकाली सन्धिसम्म यिनले गरेका छन्।
खेत रोपिरहेछन् नि।
अब यिनले यसो गर्दा गर्दै त्यसैलाई स्वीकार गरेर बस्ने जनता निराश होस् न त। म एकदम कठोर र निर्मम विश्लेषण गर्छु। हेर्नु, यो जनतालाई यस्तै चाहिएछ, कुनै जनता निराश भएको छैन। यो जनता कहिले ओहो एमाले सरकारमा आयो भनेर नाच्छ, कहिले काङ्ग्रेस सरकारमा आयो भनेर नाच्छ, कहिले रासोपा सरकारमा आयो भनेर नाच्छ, कहिले राप्रपा सरकारमा आयो भनेर नाच्छ, कहिले माओवादी सरकारमा आयो भनेर नाच्छ। यिनीहरू 6-6 महिनामा एक एक महिनामा नाच्छन्। र ननाचेको को छ? काङ्ग्रेस नाचेको छ, राप्रपा, रासोपा, एमाले, माओवादी, यी सबैका कार्यकर्ता नाचेका छन्। यिनलाई यस्तै चाहिन्छ भन्नु पर्थ्यो कि तपाईँ संविधान चाहिँ लेख्ने 6-6 महिनामा जुनसुकै बेला पनि अस्थिर सरकार चाहिन्छ भनेर लेख्ने। संविधानको धारा 76 1 देखि 7 सम्म के लेखेको थियो? सरी 5 सम्म के लेखेको? अनि त्यसलाई खुरुखुरु मान्ने जनता आफ्नो नेता कहाँ त्यो हावादारीले भनेको चाहिँ बुझ्दै नबुझिकन राम्रो संविधान संसारको भनेर त्यसमा के भनेको छ? सबैभन्दा ठुलो दल, बहुमत प्राप्त कुनै छ भने बहुमत प्राप्त दल एक, बहुमत प्राप्त छैन भने दुई वा दुईभन्दा बढी दलहरू मिलेर अनि बन्ने सरकार, त्यो पनि भएन भने ठुलो दल, त्यो पनि भएन भने स्वतन्त्र।
ठुलो दल,
त्यो स्वतन्त्र किनभने त्यहाँ शब्द स्वतन्त्र छैन। के भनेको छ भने संसदमा रहेको कुनै पनि सदस्यले भनेको छ। यो प्रधानमन्त्री हुनलाई चाहिँ संसदीय दलको सिफारिस चाहिँदैन। संविधानको धारा 76 ले गरेको व्यवस्था भनेको त्यो चाहिँ अरू धारा अनुसार हुँदाखेरि चाहिँ संसदीय दलको चाहिँ निर्णय चाहिन्छ, सिफारिस चाहिन्छ, संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्री हुने। अनि संविधानमा तपाईँ यी यस्तो 2 वा 3 वा 4 वा मिलेर बन्ने होइन, तेस्रो पार्टी, चौथो पार्टी, तपाईँको चाहिँ दोस्रो पार्टी लगायत यिनीहरूलाई चाहिँ यसरी गर्न दिने व्यवस्था संविधानमा चाहिँ राख्ने। संविधानमा लेख्नु के पर्थ्यो भने जसले चाहिँ यो 51% ल्याउँछ जम्मा मतदाताको, त्यो 51% ल्याउनेलाई मात्रै सरकार बनाउन पाउने व्यवस्था, 51% कसैको पनि आएन भने सरकार नै नबन्ने स्थिति र फेरि अर्को पटक चुनाव गराएर अनि तपाईँको चाहिँ यो प्रत्यक्ष निर्वाचित कार्यकारीतर्फ जानपर्छ भन्ने संविधानमा लेखिदिएको भए के हुन्थ्यो? त्यो त लेखेनन्। अब चाहिन्छ हो त्यो भनेर जनताले भन्नुपर्छ। निराश हुने हो भने निराश छैनन्, यसमा रमाइरहेछन्।
हो
तर रमाएको चाहिँ कसरी भने थाहा नभएर हो, भुल भुलैयामा परेर हो। जनताले थाहा पाएर यही ठिक छ भनेर चाहिँ रमाएको होइन है, भ्रममा परेर रमाएका छन् र त्यो भ्रमलाई चिर्ने काम हाम्रो हो। र अहिले चाहिँ त्यो कुरो अब क्रमशः प्रमाणित हुँदै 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 आएको छ। अनि अर्को अर्को दलले फेरि गाली गरेको सुन्छु, एकाएक राति होइन, तुरुन्तको तुरुन्त यसरी सरकार परिवर्तन गर्ने। तर उनीहरूले आफै अस्ति भर्खरै हस्ताक्षर गरेर सहमति गरेका थिए, 2 वर्ष फलानु प्रधानमन्त्री, 2 वर्ष फलानु प्रधानमन्त्री, अनि बाँकी रहेको 1 वर्ष माधव नेपाल प्रधानमन्त्री भनेर अहिले चलाइरहेका सरकारमा रहेका पार्टी र बाहिर रहेका पनि सबै पार्टीले सही गरेका छन्, होइन र?
हो।
अनि हो यो सही भएकै दिन यो चाहिँ हुँदैन, यो गलत भइरहेछ भनेर यो देशमा किन कोही पत्रकार नबोलेको, किन कोही विश्लेषक नबोलेको, किन कोही जनताले त्यति बेलै विरोध नगरेको? हामी मात्रै थियौँ नि, होइन र? हो यो चिन्ता चाहिँ कति बेला हो भन्दाखेरि मलाई चाहिँ यो संविधान सभाले संविधान बनाएकै बेलामा थियो।
यस्तै हुन्छ भनेर होइन?
मैले त्यति बेलै विरोध गरेको थिएँ र यस्तै हुन्छ भनेर भनेको थिएँ। भनेको मात्रै होइन, लिखित रूपमा संविधान सभाका विषयगत समितिहरूलाई हामीले चाहिँ सुझाव दिएका थियौँ। त्यति बेलाको 75वटै जिल्ला घुमेर आएर पिपल्स वेल पेपर भनेर बुझाएका थियौँ। अहिले पनि फुटनोटमा उहाँहरूले लेख्नु भएको छ यस्ता यस्ता पनि विचार आएका थिए भनेर। अब यसतर्फ चाहिँ नजाने। अनि यो नियमित आकस्मिकता संसदीय व्यवस्थाको विशेषता यही हो। अब यति हुँदा हुँदा पनि यहाँको प्रश्न चाहिँ केपी ओली प्रधानमन्त्री बन्छन् त भन्ने थियो है। फेरि पनि हेर्नु, म भाग्न चाहिरहेको छैन नि प्रश्नबाट, होइन?
छैन छैन।
पहिला यो बुझाएर मात्रै भन्नुपर्छ जनता।
हो,
यति हुँदा हुँदै पनि अब यो तपाईँको चाहिँ यो वीर हस्पिटल बन्दाखेरि नि वीर शमशेरले यो हस्पिटल संस्था बनाउनु हुँदैन, कहाँ हस्पिटल बनाउनु जनतालाई इत्यादि भनेर भन्थे। अनि उनकै श्रीमती तपाईँको सुल परेर मर्न आँटेपछि हस्पिटल त चाहिँदो रहेछ भनेर अनि उनलाई व्यथा लागेपछि हस्पिटल बनाएको, हेर्नु है।
वीर हस्पिटल बनाइदियो होइन?
अनि पहिल्यैभन्दा चाहिँ नलाग्ने, अनि समस्या आइसकेपछि यस्तो पो रहेछ भनेर भन्नेहरूलाई पनि होइन दया नै गरौँ। तर अब केपी ओली प्रधानमन्त्री हुनका लागि चाहिँ किन प्रचण्डले म विश्वासको मत लिन्छु राजीनामा दिन्न भनिरहेका छन्?
अनि किन अरूले नैतिकताको कुरा देखाएर प्रचण्डले राजीनामा दिनुपर्छ भनेर भनिरहेका छन्? आखिर केही दिन अगाडि वा पछाडि होला प्रधानमन्त्री प्रचण्ड त बहिर्गमित हुने नै हो, अनि किन अहिले नछोडेको होला?
जाँदैछन् नि,
यसरी हेर्दा जनताले के बुझ्छन् भने कति धेरै एक दुई दिनको पनि लोभ गरेको भन्छ।
तर कुरो गम्भीर छ होइन यहाँ?
अर्कोतर्फ कुरो गम्भीर छ, नैतिकताको कुरा अरूले गरिरहेका छन्, नैतिकताको कुरा अनैतिकहरूले गर्न मिल्दैन। हेर्नु, त्यो अनैतिकहरूको फेरि नैतिकताको प्रश्न उठाएर आरोप लगाउने पनि अनैतिक छ। यो सबै अनैतिकहरूको झुन्ड नै थियो होइन। त्यसमध्येको एउटाले भाग चाहिँ अलिकति केही दिन अगाडि पछाडि भएपछि भन्ने भयो। अब प्रचण्डले राजीनामा दिने हो भने अब आउने प्रधानमन्त्री संविधानको धारा 76 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको चाहिँ सहमतिमा बन्ने केपी ओली हुने भयो।
केपी ओली बन्ने भए
यसमा तपाईँको अस्ति सहमति भएको छ र मैले सुनेअनुसार चाहिँ थ्रु मिडिया डिसेमिनेटेड होइन फर the मास, त्यसमा मैले चाहिँ राष्ट्रपति पनि सहमत हुनुभएको छ र सहमत गराउन पहिला उहाँहरू गएर दुईमा दुई बमोजिम अबको प्रधानमन्त्री नियुक्त गर्ने भनेर राष्ट्रपतिलाई सहमत गराएर अनि मात्रै यो सहमति कङ्ग्रेस र एमाले गरेको छ भन्ने आएको छ।
दुईमा
अब उहाँले राजीनामा दिने हो भने 76(2) बमोजिम हुने हो, राजीनामा नदिएर विश्वासको मत प्राप्त गर्न नसक्ने हो भने त्यसपछि 76(3) बमोजिम हुने र त्यो 3 बमोजिमको चाहिँ
देउबा हुने भए,
ठुलो दलको नेता हुने हो। ठुलो दलको नेता भनेको ओली होइन, देउबा हुने हो। अब यसो गर्दा देउबा बडा भला आदमीपूर्वक बसेर संविधान बमोजिम त मै हुने हो नि भनेर पनि उहाँ बसिरहनु भएको छ एउटा। तर अर्को कुरा हुन चाहिँ 76(3) बमोजिम हुने हो, तर त्यो ठुलो दलले चाहिँ म अर्को दोस्रो ठुलो माइलोलाई छोडिदिन्छु भनेर
त्यो पनि पायो।
भन्यो भने के गर्ने भन्ने प्रश्न पहिलो दलले लिन नचाहेको कारणले प्रतिपक्षमै बस्ने भनेर भनेको कारणले के लेखेर आउनु पर्यो होइन। अब ठुलो दल सरकारमा जान चाहँदैन भने चाहिँ के त? हेर्नु, संविधानलाई मानेर दल दर्ता गरिसकेपछि संविधानले यस्तो अवस्थामा यस्तो दलले सरकार निर्माण गर्नुपर्छ भनेर लेखेपछि ल कसैले 2/3 मत ल्यायो, हेर्नुहोस्
तर म जानै मन लागेन त्यो सरकार होला
म सरकारमा जान्न भन्यो त्यो दलले, के होला? के जे मन लाग्यो त्यही गर्न पाइन्छ?
पाइएन।
यो म छोड्छु भन्न पाइँदैन, किनकि म जिम्मेवारी लिन्छु भनेर दल आएको हो नि त, होइन र? संविधानको संवैधानिक नैतिकता भन्ने एउटा चाहिँ टर्मिनोलोजी हुन्छ, कन्स्टिट्युसनल मोरालिटी। त्यो कन्स्टिट्युसनल मोरालिटीको बारेमा नेपालमा पहिलोपटक ईश्वर प्रसाद खतिवड़ाले, सम्मानित सर्वोच्च अदालतका न्यायाधीश, उहाँले चाहिँ व्याख्या गर्नुभएको थियो। संवैधानिक नैतिकता त्यो होइन, गर्न पर्ने काम नगर्ने र नगर्न पर्ने काम गर्ने दुवै तपाईँको चाहिँ अनैतिक र अपराधी हुन्छन्। यसैले अब गर्न पर्ने काम हो ठुलो दलको हैसियतले देउबाले प्रधानमन्त्रीत्व लिने वा त्यो दलले कसलाई संसदीय दलको नेता बनाउँछ वा होइन निर्णय गर्छ त्यो व्यक्तिले।
ओहो,
अब होइन कङ्ग्रेस र एमालेको सहमति भए बमोजिम हुन चाहिँ 76(3) अनुसार, तर केपी ओलीलाई भनेर राष्ट्रपतिले विज्ञप्ति जारी गरेर प्रधानमन्त्री नियुक्त गर्न सक्दैनन्। त्यो गर्नु भनेको संविधानको बर्खिलाप हुनेछ। यदि त्यसरी गरियो भने सम्मानित सर्वोच्च अदालतबाट त्यो उल्टिनेछ, फेरि
भनेको केपी ओली प्रधानमन्त्री बर्खास्त हुनेछन् यदि राष्ट्रपतिले चाह्यो भने पनि।
बर्खास्त हुनेछन्। हो, राष्ट्रपतिले आफैले नियुक्त गर्यो भने पनि।
भनेपछि त यति बेला त केपी ओलीलाई टोक्नु न ओकल्नु पो भएछ होइन? यसो हेर्दा त
अब हेर्नुहोस् है, हो केपी ओलीका लागि चाहिँ 76(3) जाने बित्तिकै त उहाँले हुनै मिल्दैन एक। दोस्रो कुरा सम्भावना के पनि छ भने उहाँले विश्वासको मत लिनु पूर्व नै समेत वा विश्वासको मत लिन नसके पनि 76(2) बमोजिम नै विश्वासको मत लिन सकेनन्। यसो भएको हुनाले 76(2) बमोजिम नै सहमति अनुसार केपी शर्मा ओलीलाई चाहिँ प्रधानमन्त्री नियुक्त गरिएको छ भनेर विज्ञप्ति आउन सक्छ
राष्ट्रपतिबाटै
राष्ट्रपतिबाट, किनकि अस्ति त्यो सहमति भएको छ भन्ने आएको छ। र यदि त्यसो भयो भने म त यो संविधान जलोस् च्यातियोस् नासियोस् नै भन्छु, तर जसले यो संविधान मानिरहेका छन् उनीहरूको लाज बचाउने हो भने चाहिँ यो निर्लज्जताको पराकाष्ठा हुनेछ।
भनेको यदि केपी ओली प्रधानमन्त्री बन्यो भने यो देशले लाज छोप्न पाउने त्यो टालो पनि छैन।
यो पटक तपाईँले यदि प्रचण्डले राजीनामा नदिँदै,
यदि हो राजीनामा नदिँदै एउटा विश्वासको मत प्रचण्डले नपाएपछि फेरि केपी ओली प्रधानमन्त्री हुनु भनेको त्यो चाहिँ लात छोप्ने टालो नभएकै हुनेछ।
मत लिँदा दिँदै नपाएपछि, तर फेरि सर्वोच्चले तपाईँले भने जस्तो उल्टाउन त सकिन्न
यसैले लात छोप्ने त सर्वोच्च छ नि त, फेरि लात छोप्ने त टालो छ।
टालो अलिअलि त छ हामीसँग भनौँ। अब यो अवस्था आउँदै गर्दा तपाईँको भनौँ न यो भविष्यवाणी भन्दा पनि तपाईँ त यस्तो वरिष्ठ अधिवक्ता हुनुहुन्छ, तपाईँले यस्ता कुराहरूलाई क्लियरिफाई गर्नुहुन्छ र तपाईँले गरेको क्लियरिफाई अनुसार नै धेरै कुराहरू अगाडि बढेको छ। त्यो कारणले मैले किन सोधेँ भने अबको अवस्थामा केपी ओली प्रधानमन्त्री प्रचण्डको कारणले पनि नहुने भए, यो बदला लिएको हो प्रचण्डले नराम्रोसँग।
अघिको प्रश्नमा म वरिष्ठ अधिवक्ता होइन, अधिवक्ता मात्रै ओके होइन भन्नुहुन्छ धेरैले होइन, कतिपय चाहिँ अदालतमा श्रीमानहरूले सोध्नुहुन्छ, जे होस् पाएको पगरी लिनु पऱ्यो नि होइन, स्पष्ट पनि पारिदिनु पऱ्यो।
अधिवक्ता होइन, धेरैले चाहिँ वरिष्ठ मान्छन् त्यो कारण।
अर्को कुरा, प्रचण्डले बदला लिने चाहिँ उहाँले विश्वासको मत लिन्छु भनेर भन्न पाउने संविधानमा व्यवस्थै छ। विश्वासको मत दिएको दलले विश्वासको मत फिर्ता लियो भने विश्वासको मत फेरि लिन पर्ने छ भन्ने कुरो संविधानमा भएको हुनाले संविधानमा लेखिएको कुरा म गर्छु भनेर भन्नु बदला हो र होइन होला, होइन र?
हजुर,
अब अहिले अरू पनि कोणहरूबाट हेर्ने भने यस पूर्व के के भएका थिए यस्ता घटनाहरूमा, यो मेरो लागि त समाचारको विषय नै होइन,
जेसुकै होस् होइन, भएको भइ गर्छ, हप्तामा महिनामा फेरिन्छ सरकार।
जेसुकै होस् होइन, भएकै मात्रै होइन। यो समाचार कति बेला बनाउनु पर्थ्यो? यो संविधान बन्दै गरेको बेला नि यस्तो विदेशीले सांसद खरिद बिक्री गरेर विदेशीको एजेन्डा बमोजिम नेपालको सरकार ढलिरहने र बनिरहने व्यवस्था संविधानमा आयो है, यो खतरनाक विषय हो भनेर त्यति बेला चिन्तित हुनुपर्ने हो, होइन र? र अहिले चिन्ता व्यक्त गर्दा पनि यो चाहिँ कस्तो भयो भने एउटा एक्सिडेन्टमा कहिलेकाहीँ एक्सिडेन्टको समाचार आउँछ कि पत्रपत्रिकाहरूमा, यताबाट यता आउँदै गरेको गाडी यति बजेर यति मिनट जाँदा यहाँनिर ब्रेक फेल भएर दुर्घटनाग्रस्त हुँदाखेरि यतिजना मान्छे पऱ्यो, त्यो मध्ये रामबहादुर भन्नेको चाहिँ
हजुर, घटनास्थलमै मृत्यु भयो,
घटनास्थलमा मृत्यु भयो, अनि उनको चाहिँ यो देब्रे आँखा चाहिँ बचेको थियो भनेर समाचारमा लेखे जस्तो नि, मान्छे मरिसक्यो
तर आँखा चाहिँ छ भन्ने
आँखा चाहिँ बाँचेको थियो भनेर भने जस्तो होइन, उनको दाहिने हात पनि भाँचेको थियो भनेर भन्नुको मान्छे दुर्घटना मरेको मान्छेको
आवश्यकता पर्छ
समाचारमा देख्छु कि कहिलेकाहीँ। अहिले यो हो, ए सरकार यसरी ठ्याक्कै चाहिँ होइन बिचमा परिवर्तन भयो, विश्वासको मत फिर्ता लियो इत्यादि भनेर समाचार बनाएकै मलाई यति हाँस उठ्छ कि पत्रकारहरूले पढेको के हो, बुझेको के हो, संविधानमा त्यही गर्नुपर्छ भनेर लेखेको छ, संविधानमा लेखेकै छ त यही हुन्छ भनेर, अनि यही गर्ने भनेर अस्ति सहमति भएको होइन त। माधव नेपाल, देउबा, तपाईँको प्रचण्ड, ओली, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन यी सबैसँग सहमति भएर सही गरेको होइन हो त।
हो,
सही गरेको बेलामा कसैले चिन्ता किन नभएको? यो 2 वर्षमा चेन्ज हुँदैछ त सबैलाई थाहा थियो त। सहमति अस्ति भएकोमा चाहिँ चुपचाप आनन्द बस्ने अनि फेरि हो भनेर रुने
किनकि 2 वर्षपछि त देउबालाई दिने त प्रचण्डको भद्र सहमति थियो, तर प्रचण्डलाई त हाई सन्चो भयो, आखिर देउबालाई दिनै पर्ने थियो, यताबाट आयो होइन,
अनि छँदै थियो। यताबाट ठिकै भयो।
आनन्दै भयो।
अब यसमा चाहिँ चिन्ता व्यक्त नगर्ने। अनि सरकार नयाँ सरकार भन्छ नि, नयाँ होइन, यो 48 सालकै सरकार हो। अब झन् देउबा हुने बित्तिकै त त्यो त तपाईँको चाहिँ होइन 48 वर्षकै हुनुहुन्थ्यो क्या उहाँ त्यो बेलामा।
अर्थ छैठौँ हेर्नु
त्यसो भएको हुनाले यसमा कुनै रीतिथिति यही हो होइन, व्यवस्था यही हो, चलन चाँजो यही हो, कानुन कायदा यही हो, अब यिनले पनि फेरि गर्ने त्यसै हो। यो सबै कुरो अगाडि आँखा अगाडि प्रष्ट छ। अनि नयाँ सरकार आयो भने कोही उफ्रेको छ, सरकार ढलो भनेर अर्को चाहिँ नुन खाएको कुखुरा जस्तो भएको छ। के गरेको यो नाटक? त्यो तत्त्वबोध भएन भने समस्या हुन्छ कि मान्छेलाई। एक हिसाबको मानसिक समस्या हो विश्लेषकहरूको, मिडियाको, मासको होइन, नेताको। यो नयाँ आयो भन्ने, पुरानो सरकार गयो भन्ने, यो मनोरोग हो।
त, थोरै थोरै मिसाउँ न ल, ठिक छ, यो सबैको पीडा भएर पनि होला।
यो
अब देश अस्थिरताबाट जहिले पनि गुज्रिरहेछ, स्थिर राजनीति छैन, त्यो कारणले जनतामा पनि चिन्ता होला, मिडियामा पनि चिन्ता होला, सबैले चिन्ता छ। यहाँ एउटा कुरा जोड्न चाहे, जस्तो यो एक वर्षको अवधि हेरौँ, प्रचण्डले पहिला के गरे, गल्ती गरे, बिगारे, सत्यानाश गरे, त्यो आफ्नो ठाउँमा छ।
चिन्ता छैन।
तर यो एक वर्षको अवधि हेर्ने हो भने प्रचण्डले धेरै गरेछन्, राम्रा पनि गरेछन्। यति ठुला ठुला फाइल खोल्न सक्ने सरकार पनि प्रचण्डले बनाएछन् क्लियरली भन्ने हो भने होइन। नारायण काजीले कति राम्रोसँग चाहिँ फाइल खोल्दा खोल्दै गयो। यो अवधिमा प्रचण्डले राम्रै गरिरहँदा पनि केपी ओली किन हात्ती होला?
अनि इन कम्पेरिजन विथ होइन, प्रचण्डले गरेका कामहरू सही छन् तुलनात्मक रूपमा होइन अहिलेसम्मका सरकारहरूमा हो।
अरूको हिसाबमा फेरि काण्डहरूमा पनि त्यति धेरै प्रचण्ड मुसिएका छैनन् फेरि।
होइन, प्रचण्ड स्वयं व्यक्तिगत रूपमै त तपाईँको चाहिँ भूमिगत रूपमा जङ्गल बस्दैखेरि पनि तपाईँ हेर्नुहोस् यति चलाखीपूर्ण हिसाबले यदि उहाँ श्रीमती सँगसँगै भूमिगत हुनुहुन्न थियो भने उहाँको बारेमा अर्कै कथा हुन्थ्यो होला। बाबुराम स्वयं पनि होइन, उहाँले बुझ्नु भएको थियो कि भूमिगत राजनीतिमा जहिले पनि यी यौन लगायतका काण्डहरूले चाहिँ होइन अप्ठ्यारो बनाउँछ, आफूले गर्न खोजेको क्रान्ति अगाडि बढ्न सक्दैन, जस्तो अवस्थामा पनि साथसाथै लिएर सँगसँगै हिँडेर त्यो उहाँको श्रीमतीको हेर्नुहोस्, व्यक्तिगत रूपमा हेर्नुहोस् त, व्यक्तिगत रूपमा हेर्नु न जीवन, छोरो मर्ने, दुई दुईवटा छोरी मर्ने, श्रीमती मर्ने होइन, एक्लो मान्छे एक हिसाबले भन्ने हो भने एउटा मैले भिडियोमा देखेको थिएँ, त्यो रुँदा रुँदैको स्थितिमा यसो गरेर फेरि सम्हालिएर यस्तो गरेर आफ्नो श्रीमतीलाई यस्तो च्यापेर अँगारो मारेको, he really deserves.
अँगालो मारेको छ क्या।
यो हामीले व्यक्तिगत हिसाबमा जसरी खपेको छ नि, त्यो खपेको कुरा यतिको मेहनत परिश्रम दुःख इत्यादि त्यो चाहिँ गरेको देखिन्छ होइन। तर यति धेरै मेहनत यति धेरै दुःख गर्दाखेरि पनि किन भयो यस्तो भनेर तपाईँले हेर्नुभयो भने हाम्रो श्रीमद् भागवत गीताको तपाईँको चाहिँ एउटा श्लोक छ, तपाईँको चाहिँ यस्तो नराधमहरूको चाहिँ नमाम दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमा। यति धेरै मेहनत गर्छ, यति धेरै मेहनत गर्छ, चाउचाउ मात्रै खाएर पनि लडेका हुन् होइन भन्नु त,
हो त,
तर यति धेरै मेहनत गर्छ, त्यो मेहनत मैले कुन साउ कुन मालिकका लागि गरिरहेको छु थाहा नपाउने एउटा गधा जस्तै हुन्छ। गधालाई भारी कम भयो भने रुन्छ होइन, काम गर्न पाएन भन्छ। उहाँहरूले लडेर मरेर गरेको खुकुरीको धारमाथि हिँड्दै, तर त्यो गधा जस्तै अघि भनेको त्यो श्लोक मैले चाहिँ त्यो तपाईँको चाहिँ प्रपद्यन्ते नराधमा भन्ने श्लोक जस्तै त्यो गधाले म कुन मालिकका लागि यो भारी बोकिरहेको छु थाहा पाउँदैन। त्यहाँ साँच्चै चाउचाउ खाएर लड्ने ती क्रान्तिकारीहरू जो थिए नि, उनीहरू बिचराहरूलाई थाहा थिएन कि यो विदेशीले एक ढङ्गले हामीलाई चाहिँ उफारिरहेछन् भन्ने कुरो। हेर्नु है, किन माथि अर्कै थियो। उहाँहरूले त्यसो गर्दाखेरि पनि व्यक्तिगत रूपमा चाहिँ जसरी गर्नुभयो, मुलाको साग र भुटेको मकै मात्रै खाएर तपाईँको चाहिँ होइन लडेकै हो। पञ्चायत विरुद्ध पनि उहाँहरूको चाहिँ यो माओवादीको जन्म नहुँदा पनि त्यति बेलाको चौमई इत्यादि कम्युनिस्ट कोअर्डिनेसन केन्द्र 28 सालतिरका उनीहरू पनि लडेकै हो। तर कुन मालिकका लागि लड्दैछु लड्नेवालालाई थाहा थिएन, अघिको गीताको श्लोक भने जस्तो। अब पछिल्लो समयमा चाहिँ हेर्नुहोस्, उनीहरूले गरेका छन् कि हामी तपाईँ जसरी विश्लेषण गर्छौँ त्योभन्दा फरक छ उनीहरूको स्थिति। धेरै कुरा छोडेका छन्, फिल्म छोडेका छन्, साथीभाइसँगको जमघट छोडेका छन्, गर्लफ्रेन्ड छोडेका छन्, समयको उमेरको मनोरञ्जन इत्यादि छोडेका छन्, गरेका छन् नि गरेर त होइन।
छ
एउटा बिजनेस गर्ने तपाईँको चाहिँ अहिले नेपालका एक क्लासका व्यवसायीहरू हेर्नुहोस्, तपाईँको युथ एन्टरप्रेनरहरू हेर्नुहोस्, तपाईँहरूकै त्यस्तो होला कि हर बखत काममा भिडेको छ होइन। अझ अर्काको जागिर खाने मात्रै होइन, एन्टरप्रेनरहरू जो उद्यमीहरू छन् उनीहरूको लागि त जागिर खानेलाई 8 घन्टा मात्रै काम गर्छ, जागिर सिर्जना गर्ने तपाईँको उद्यमीहरू रातै दिन गर्छन् होइन।
सिर्जना गर्ने त रात दिन गर्छ।
उनीहरू साथीभाइको जमघटमा होइन, तपाईँको फिल्म सिल्म इत्यादिदेखि लिएर होइन, गर्लफ्रेन्ड सर्लफ्रेन्ड के के टाइम साइम, यो उनीहरूका लागि हुँदैन। धेरै थोक छोडेर ऊ उद्यमी भएको छ, त्यो धेरै थोक छोडेर ऊ नेता भएको छ। तर यति हुँदा पनि चाहिनुपर्ने कुरा मुलुकलाई जे थियो त्यसतर्फ नलगेर अर्कोतर्फ लगे नि त। मेहनत गरेका छन्, दुःख गरेका छन्। हामीले चाहिएको के थियो? स्थिर व्यवस्था।